बेला यो प्रहरीको बुट र प्रहरीको टोपी अनि प्रहरीकै लट्ठी लिएर यसरी युवाहरूले प्रदर्शन गरिरहेको अवस्था छ। यति बेला आक्रोशित छन् भिडहरू, यसरी यो आन्दोलन भइरहेको अवस्था छ। यति बेला देशैभरि ठप्प छ, यहाँ मात्रै होइन देशैभरि ठप्प छ र युवाहरू जुरुक्कै उठेको अवस्था छ यति बेलामा।
प्रधानमन्त्री चाहिँदैन, हतियार प्रधानमन्त्री चाहिँदैन, हतियार प्रधानमन्त्री चाहिँदैन।
यहाँ चाहिँ यति बेला यो मक्कलबारी चौकी जलाउने क्रम जलाउन सुरसार भइरहेको छ र आज यहाँ मात्रै होइन देशैभरि जेनजीहरू अथवा युवा समूहहरू उठिरहेको अवस्था छ र आज देशैभरि ठप्प छ, कहीँ पनि खाली छैन। र यताबाट आउने यो बाटोमा यति धेरै यो मोटर बाइकहरू जलाइएको अवस्था छ र यसरी चौकी जलाउने सुरसारमा छन् यतिखेर युवाहरू। तपाईँले देखिरहनु भएको छ फ्रेममा। यसरी यति बेला ठ्याक्कै हामी यो गोठाटार पछाडिको पहेँलो पुलमा आइपुगेका छौँ र देशैभरि अहिले ठप्प भएको अवस्था छ। प्रधानमन्त्रीले राजीनामा दिइसकेको अवस्था छ र यहाँनिर ठुला दलका नेताहरूको घर तोडफोड आगजनी भइसकेको अवस्था छ र यति बेला हामीले जानकारी आएको छ ठुला नेताहरू भाग्ने तर्खरमा छन् अरे, विदेश पलायन हुने तर्खरमा छन् अरे भन्ने हामीले सुन्नु आएको छ। र अब भरैसम्म के हुन्छ कस्तो हुन्छ भनेर हामीले भन्ने अवस्था छैन। नहुनु थियो हिजोको दिनमा, यो सोच्नु पर्ने थियो, यी नेताहरूले सच्चिनु पर्ने थियो, तर सच्चिएन। त्यसकै परिणाम आज यी देशले भोगिरहेको अवस्था छ। पक्कै पनि अब यस्तो गल्ती कसैले नदोहोऱ्याओस् भन्ने हामी आह्वान गर्न चाहन्छौँ, हामी भन्न चाहन्छौँ यो युवाहरूको शक्तिलाई कम नआँकियोस्, कम नसोचियोस् भन्ने पनि हामी आह्वान गर्छौँ। भन्नुहुन्छ युवाहरूलाई, भन्नुहोस्।
नेताहरूले चाहिँ टन्न के भन्छ झोला भरेर अरू कन्ट्रीमा छिरिसक्यो भनेदेखि यहाँ चाहिँ जनतालाई मारिराख्नुको रिजन के?
सर, एउटा मेरो पनि
के हो त? यदि होइन, हामी पुलिस प्रशासनबाट पनि होइन, हामीलाई सुरक्षा छैन भने पुलिस प्रशासन हामीलाई किन चाहियो के?
आफ्नो छोराछोरी चाहिँ आफ्नो काखमा नहुँदाखेरि
पुलिस प्रशासनले हामीलाई हामीमाथि गोली चलाइरहेछ, हो कि होइन? हामीलाई पुलिस प्रशासन किन चाहियो कि नत्र?
दसैँ आइरहेछ, बाउआमा मेरो छोरा दसैँ आइरहेछ होइन,
पुलिस भनेको नेपाली प्रहरी भनेको हामीलाई त्यसको होइन कर्तव्य बुझाउनु पर्यो, हो कि होइन?
दसैँ आइरहेछ, आफ्नो बाउआमा चाहिँ आफ्नो छोरा कहिले छुट्टीमा दसैँ तिहारको लागि आउँछ भनेर कुरेर बसिरहेको छ नि।
आउँछ भनेर घरमा कुरिरह होला, कुरो गरेर
झोलेहरू के भन्छ खुट्टा मुनि सुट हानेको भएदेखि एउटा कुरा जहाँ पाए त्यहीँ सुट हानिदिन्छन्। त्यो
सिधै निधारमा गरेछ, निधारमा
दिमागमा सुट हानेको
जे भए पनि सरकारले
गरेछ।
त्यसलाई नि महाशयले साउदीमा लगेर फाँसी लाउनुपर्छ त्यसलाई।
अर्डर दियो भने पनि त्यो सुट हानिराख्नु जरुरी छैन कि खुट्टाभन्दा मुनि हानोस् न।
त्यसलाई होइन दिमागमा गोली हान्दैन नि, दिमागलाई गोली हान्नेलाई साउदीमा लगेर फाँसी हानेर जनताले एक एक झापाट चाहिँ त्यसलाई हान्नुपर्छ, त्यो रुन्डीको छोरोलाई।
नै हुनुपर्छ, फाँसी नै हुनुपर्छ क्या त्यसलाई। हाम्रो माग होइन यो, हाम्रो माग पुरा गरिदिनुपर्छ, हो कि होइन?
आमा गएन पुरा
तपाईँ हामीले नै पुरा गर्ने हो कि यो माग पुरा गर्नुपर्छ।
राजीनामा मात्र दिएर नेपालले
भनेको एउटा गनको मात्रै सदुपयोग गरेर दुनियाँलाई आज नर्मल टाइपमा हेर्दाखेरि पनि सुट हानिदिउँ भन्ने टाइपको
जिन्दगी के, जिन्दगी त कागजको पात हो, जिन्दगी त रुखको एउटा बुढो भएर पात झर्छ नि त, पात झरेको जस्तो जिन्दगी होइन।
हो।
बाबुआमा छ, जिन्दगी भनेको एउटा फ्यामिली हो। कस्तो कुरो गर्नुभएको या मिडियाकर्मीले भन्छ नि त, सबैजनाले के कुरो भन्छु भनेदेखि यसो भिडियो गरी हाल्यो त्यो मात्रै ठुलो कुरो होइन, तपाईँहरू नि उत्रिनु पऱ्यो के।
हो।
ल।
तपाईँहरूले पनि ब्याक भनेको सब यहाँ भनेको टिनेजका केटाकेटीहरू, युवा युवतीहरू मात्रै छिरेका छन्।
यस्तो गर्छ त्यस्तो गरेर भएन होइन।
ब्याक साइडबाट चाहिँ बुढाबुढीले पनि ब्याक साइडबाट सपोर्ट दिनु पर्यो के।
सपोर्टमा होइन, सपोर्टमा आयो भने आयो आयो, सपोर्ट बिना यत्तिकै आएर भिडियो गऱ्यो भने त्यो तोडफोड यत्तिकै भयो।